डिप बोरिङको पनि गर्दै आयौँ, कसैका घर घरमा गएर पनि गऱ्यौँ कस्तो छ अवस्था भनेर। सबैलाई स्वच्छ पानी खुवाउने हाम्रो उद्देश्य हो। अहिलेसम्म लागेका छौँ। समितिको सबैको एक ऐक्यबद्धता पनि छ। स्वस्थ पानी खुवाउँ, सबैलाई एक एक धारा दिउँ, सकेसम्मको प्रयास गरौँ, लागौँ। हामीहरूको काम हाम्रो जिम्मेवारी हो, हाम्रो काम हो भन्ने कुरा सबैलाई मैले सेयर पनि गरेको छु। समितिका साथीहरू एकजुट हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, अहिलेसम्म जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ। मैले अहिलेसम्ममा भएका ओरिएन्टेसन पनि कसरी गर्ने, कसरी पानीको प्रयोगशाला हुन्छ भन्ने कुरा रमेश सरले सबैलाई सर्लङ्ग पारिदिनु भएको छ। म त्यसकोपट्टि जान्न। हामीले विभिन्न योजनाहरू समायोजन गर्ने क्रममा छौँ। अहिले हामीले तल्लो चाबोघारी समायोजन गरिसकेका छौँ। यसै गरी भालुखोप पनि समायोजन गर्नु छ। यो सहारा नेपालको पनि एउटा खानेपानी छ भिरकुटीमा, त्यसलाई पनि समायोजन गर्नु छ। गोकुल गैरी पनि समायोजन गर्नु छ। यो अहिले नन्दा भन्ने पनि छ, उहाँहरूलाई पनि ट्रिटमेन्ट यसरी प्रयोग गरेर पानी कस्तो छ गुणस्तरीय हेरेर पानी खानुपर्छ भन्ने उद्देश्यमा हामी लागेका छौँ। सबैलाई मैले नागरिकहरूलाई स्वच्छ पानी खुवाउँ भन्ने उद्देश्य राखेर आज हामीले नेपाल सरकार अथवा सङ्घीय सरकारका मातहतमा रहेको प्रयोगशालाबाट यहाँ वाटर एम्बुलेन्ससम्म ल्याएर आएर उहीँ प्रत्येक जहाँ जहाँ छ खानेपानी जसको घरमा छ तिनी हामीले परीक्षण गर्दै हिँड्दा राम्रो छ। अहिले खानापानी योग्य छ, अहिलेलाई केही छैन। भोलि पर्सि फेरि 6 महिनामा 2-3वटा डिप बोरिङ चालु हुनेछन्, त्यसमा पनि हजुरलाई बोलाउनेछौँ। हामीले यही कार्यक्रम गर्नेछौँ, त्यसमा पनि प्रयोग अथवा गर्नेछौँ भन्ने कुरा राख्दै आज।